के तपाईहरु सहरको धुलो र धुवाले चिन्तित हुनुहुन्छ? गर्मी मौसम छ, गर्मी पनि ह्वात्तै बढेको छ, गर्मीले पनि सताएको होला। चिन्ता नलिनुहोस्, अब तपाईहरु यो ठाउँमा जानुहोस्। पोखरा हेम्जाबाट जम्मा 10 मिनटमा पुग्न सकिने लगभग 300 वर्ष पुरानो स्वामीको एकदमै फराकिलो रूखको छहारीमा बसेर शीतल हावा खाँदै हेम्जा सुइखेतको भ्यू हेर्न पाउँदा गर्मीको महसुसै नहुने। मौसम खुलेको बेलामा हिमाल पनि देख्न सकिन्छ। श्री तिब्रेकोट रुद्र महादेवको दर्शन गरेर सुन्दर बाटो हुँदै अस्तामतिर लाग्छौँ र अस्तामका हाम्रा 82 वर्षीय हजुरबासँग गफ गरौँ पहिलेको अस्ताम कस्तो रहेछ।
भुवन मेरो राजा छैन, खनाइ खनाइ भन्थ्यौ है।
भिडियो अन्तिमसम्म हेर्नुहोला।
यहाँ जम्मै भएको झिटी चामडा देखाउने त हकानेर मर्छ। 2 लाखमा दिएको त्यति उहाँको एउटा गरेर त दुई।
एउटालाई 2 करोड पऱ्यो। नमस्कार सम्पूर्णमा BK1 YouTube च्यानलमा स्वागत छ। आजको हाम्रो यात्रा रहेको छ पोखरा सिमपानीदेखि अस्तामसम्म। पोखरा सिमपानी हुँदै हेम्जा मिलनचोक 10-15 मिनटमा नै पुगिन्छ। मिलनचोकबाट दाहिने लागेर 600-700 मिटर अगाडिबाट देहुरे उकालो लाग्छौँ। उकालो लागेपछि 2 मिनटमा कुँवर कुल मन्दिर पुगिन्छ। जङ्गलको छेउमा सुन्दर मन्दिर, मन्दिरबाट हेम्जाको भ्यू पनि देख्न सकिने रहेछ। हामी कुँवर मन्दिरबाट माथि लाग्छौँ। बाटो भर्खरै बनाएको रहेछ। जङ्गलको बीचमा सुन्दर सडक। कुँवर कुल मन्दिरबाट 2 मिनट माथि लागेपछि तिब्रेकोट रुद्र महादेव मन्दिर जाने बाटो रहेछ। यहाँबाट हिँडेर 5 मिनटमा नै तिब्रेकोट महादेव मन्दिर पुगिने रहेछ। निकै ठुलो र फराकिलो समीको रुखको छेउमै मन्दिर। स्थानीय बासिन्दाको भनाइअनुसार यो रुख लगभग 300-400 वर्ष पुरानो अनुमान गरिएको छ। जति नै गर्मीको मौसम पनि यो रुखको छहारीले शीतल अनुभव गराउँदो रहेछ। यो रुखको छहारीमा बसेर हेम्जा, सुइखेत, पोखरा, लामाचौर साथै हिमालको समेत दृश्य देख्न पाइने रहेछ। महादेव र पार्वती कैलाशमा बसेको निकै नै आकर्षक मूर्ति। महादेव पार्वतीको दर्शन गरेर हामी अस्तामतर्फ लाग्यौँ।
जङ्गलको बीचमा यस्तो सुन्दर र खाली सडक भएपछि मोटरसाइकल प्रेमीहरूलाई अरू के नै चाहियो र। हामी अहिले झिझिर्का आइपुग्यौँ। यस्तो सुन्दर बाटो हेम्जाबाट एकैछिनमा अस्ताम आइपुगिने रहेछ। हामी अहिले अस्ताम आइपुग्यौँ। हेम्जाबाट 4.5 किलोमिटरको दूरीमा चौतारी रेस्टुरेन्ट एन्ड क्याफे बाटोको छेउमै रहेछ। बाटोको छेउमै रहेको हिमालको सुन्दर दृश्य हेर्दै खाजा खानको लागि उपयुक्त ठाउँ। यहाँ लोकल कुखुराको मासु पनि पाइन्छ। हामी अस्तामबाट धितालतर्फ लाग्यौँ। बाटो कलर गरेको अस्तामसम्म मात्र रहेछ। अस्तामबाट धितालतर्फ 3 किलोमिटर जति बाटो कलर गर्न बाँकी रहेछ। हेम्जाबाट 6.5 किलोमिटरको दूरीमा परम्परागत नेपाली पञ्चेबाजा पार्क रहेछ। यहाँ सनाई, ढोलक, झ्याली र नरसिंगा रहेछ। सन् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको आर्थिक सहयोग तथा माछापुच्छ्रे गाउँपालिकाको प्राविधिक सहयोगमा धिताल पर्यटन प्रवर्धन समितिद्वारा निर्माण गरिएको नौमती बाजा पार्क 2076 साल 3 महिना 15 गते निर्माण सम्पन्न भएको रहेछ। पिच बाटो यही धितालसम्म मात्र रहेछ। यहाँबाट धम्पुसतर्फ जाने बाटो अफरोड रहेको छ। मेरो जन्मथलो यही अस्ताम गाउँ नै हो, तर दुर्भाग्यवश 2 वर्षमा नै यो सुन्दर गाउँ छोड्नु पर्यो। अस्ताम गाउँका पहिलेका मुखिया जमिनदार मेरो हजुरबुबाको बुवा हुनुहुन्थ्यो रे, अहिले त उहाँ हुनुहुन्न।
ए भुवन मेरो राजा कठै नि खनाइ खनाइ भन्थ्यौ है।
हजुरबुवा र आमालाई भेटौँ है त के भन्नुहुन्छ।
81 वर्ष भयो। कति भन्ने हो मान्छे, आज हिजो धेरै दुःख काटेका मान्छे पनि हामी, दुःख पाएका मान्छे पनि हिजो। त्यो पहिलाको जन्मजुग आएर जन्मिएको खडेरी यो हाम्रो आएर बसेको अहिलेसम्म यही। यहाँ जम्मै भएको झिटी चामडो देखाउने त हक्कानेर मर्छ। 2 लाखमा दिएको। त्यति उहाँको एउटा गरेर त 1 करोड परेर लन्ड्यो।
एउटालाई 2 करोड पऱ्यो। 2 लाखमा राम्रै पैसा पाएँ भनेर बेचिदिनु भयो।
बेसी नै पैसा पारेँ भनेर बेचेको।
अहिले 2 करोड पर्ने चाहिँ अब त्यसलाई पर्ला भन्ने भएन।
यो मुजी गरेर 2 करोड पऱ्यो। उताका सुहारा कस्ता छन् देखिछस्? यसो विचारले देख्दा गन्नकियातिर गयो, मान्छे पोल्न लाग्यो। अस्तो भन्ने डर्दै डर्दै नै झिकेर हो त गन्नकिया फाल्नुपर्छ। अस्तो कहिले पनि बगेर जाँदा यसरी पानी तिर्छ र गन्नकीले यता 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 यहाँ तिर ल्याइदिन्छ। अनि हेरिराख्दा क्वा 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 आएपछि हुरुरु आयो त्यो अस्तोको पोको तानेर बाहिरपट्टि लगेर पानी देखेर बाहिरपट्टि बसेर खान्छ। खाइसकेपछि फेरि कराउँछ कागले। त्यो मुर्दार पोल्न जाँदाखेरि हेर्नु न, अस्तो बगाउँदाखेरि अस्तो बगाइन्जेल बस्नु त लाँदै लाँदै खोलामा पानी माछा फाल्ने, उहाँ चुलेचाबाट थियो फाल्छन् स्वात्तै यहीँ लिएर आउँछ।
खोलाले त्यस्तो हुँदो रहेछ है।
कहिले पनि लाँदैन सोझै खोलाले। त्यो खोलातिर ल्यायो अनि त्यहाँ ल्याएपछि अस्तो रहन्छ। अनि यसरी बस्यो, यही डाँग्रे कराएको क्वा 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 गरेर कहाँ, अनि टप्प त्यो अस्तो बगाएको स्वाट्ट तानेर ढुङ्गापट्टि ल्याएपछि। मैले के देखेँ भने लुम्लेमा गएँ यो सङ्कटकालको बेला क्या, यसै आउने प्रहरी बाटामा यसो र हात ठडाएपछि मलाई हान्न सकेन, हानेको भए मारिसकिन्थेँ। नहानिकन हात ठडाइ ठडाइकन त्यहाँबाट जाँदा यसो भरर भरर अरेका छन् बनाएकै यस्तै साम्रो बाटो छ, घोडा खच्चर छन्, गाडी क्यारे जोगिएर हिँड्छ। गएर बसेर यसो जाँदाखेरि कहाँ होस् भने हेर यहाँ राखी देखाइदियो, ल जाऊ जाऊ भने नगएर के भन्छ र, फेरि हान्दिनँ नि क्या, धेर नकराकिन्छ भन्छ। हान्दिनँ मरिदिइहाल्छु म, के फरक छ यहाँ त। आर्मीलाई त्यसो भनेपछि बखत हो र पनि भन्ने हो ल हान्दै ढल्लिन्छु यहीँ। म उतापट्टि यसो उतापट्टि हेर्दा भुँडीमा बच्चा टाउको छ भने भुँडी चाहिँ फ्याँक्र आइमाईको छ भने भुँडी र बच्चा निक्लेको गाने गोली हानेर मारेर तेरीमा हाने चोर बजार हो। हेऱ्यो आज यो आइमाईको यस्तो अपराध यो गर्भको बच्चा यसरी मारिस्, त्यो अपराध त लाग्छ नि बाबु, गर्नुहुन्न त्यस्तो काम। उहाँ पारिदियो त त्यहाँ घर थियो ब्ल्याङ हिर्काएको त्यो मल्लादा बुढा यसरी लुकेर बसेको थियो कि हिर्काइदिएको फाट्राक्कै। दोस्रो अघि बाजेहरूले झुलाउने अरे क्या, स्याखो झुलाउने नाम्ला झुलाउने ठाउँ हो।
यति अग्लो रुखमा घाँस काट्दै गरेको दृश्य हेर्दै हामी पोखरातर्फ फर्कियौँ। अस्ताम गाउँ धेरै अगाडिबाट नै पर्यटकीय गाउँ भन्ने चिनिन्थ्यो। अहिले झन यति सुन्दर बाटो बनिसकेछ। अस्ताम गाउँ साँच्चीकै एकपटक घुम्नै पर्ने गाउँ हो।